हेलो गाइस, दर्शक नमस्ते। आज म तपाईहरु समक्ष हाम्रो यो बेलबारी 3 मैनावारीमा अवस्थित गरिमा टोलमा चाहिँ गरिमा आमा समूहको तर्फबाट आज भव्य पार्टी हुन गइरहेको छ। जुन पार्टीमा के के खाइन्छ र के के गरिन्छ भन्ने बारे म तपाईहरुलाई यसै भिडियो मार्फत देखाउने प्रयास गरिरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र गाइजहरू, यहाँनिर अर्ग्यानिक केरा गाउँमा यस्तो यहीँनिर फल्छ, बोटमै फल्छ है गाइजहरू, हो नि। गाइजहरू, हाम्रो यहाँ बहिनीले चाहिँ यो अचार बनाउँदै हुनुहुन्छ, स्पेसल अचार।
स्पेसल छ।
यहाँ हरेक चिजहरू मिक्स हुँदैछ। यहाँ हाम्रो बुहारी नानीले पनि यहाँनिर हेल्प गरिराख्नु भएको छ। यहाँनिर चाहिँ यहाँ आगो, एकदम अर्ग्यानिक आगोमा चाहिँ हाम्रो टोमेटो फत्काउनु भएको छ बहिनीहरूले, बुहारीहरूले। अब यो अचार भरै खाँदाखेरि गाइजहरू कति मिठो अनि टेस्टी हुन्छ भन्ने कुरो त खाएपछि थाहा हुन्छ ल। गाइजहरू, हामी यसरी भाँडा माझ्छौँ, आफ्नो खानको लागि यसरी माझ्नु पर्यो नै गाइजहरू, होइन? एक टेरिका क्यामेराम्यान हाम्रो मिलनी बुहारी। ल ठिक छ, ल ठिक छ, okay, very good.
Okay, very good.
गाइजहरू, यहाँ चाहिँ कुखुराको फ्राई, यो खसीको मासु नखाने, माछा नखाने चाहिँ कुखुराको फ्राई हुँदैछ। यहाँ दुईजना हुनुहुन्छ। ल गाइजहरू,
दामी हुन्छ नि।
यहाँ चाहिँ माछा फ्राई गर्दैछन् गाइजहरू, माछा फ्राई।
साह्रै दामी हुन्छ नि।
ओ, माछा फ्राई। Oh my God. हौ, कुखुराको माछा आयो यो।
भइगयो।
जलकपुर। जलकपुर। ओ my God, यसरी तेलमा फ्राई गरेर खायो भने ग्यास्ट्रिकको चाहिँ दबाई हुने रहेछ गाइजहरू।
अरू थोथो दिए भन्नु।
गाइजहरू, यहाँ चाहिँ खसीको भोटुवा, खसीको भोटुवा यहाँ हुँदैछ। हाम्रो बहिनीले चाहिँ यहाँनिर स्पेसल दिइराख्नु भएको छ है। ल, अर्ग्यानिक आगोमा।
यसलाई चाहिँ लास्टमा खाने हो गाइजहरू।
लगभग लगभग पाकिसक्न लागेको छ गाइजहरू।
सबै मिलाउने काटेको के गर्छ नि?
यसलाई चाहिँ लास्टमा टोकाएर खाने हो।
Clear, clear, clear,
clear. Wow,
wow. This is very
delicious, guys.
This is very tasty.
गाइजहरूले खाँदै मात्रै छन्। माछाको काँडा। हो, अँध्यारो छ त हौ गाइजहरू। हो, माछा खानु हुँदैन, तिमी मर्छौ यस्तो खाले ग्यास्ट्रिक भएर फ्राई माछा खायो भने। त्यता कुनामा को छौ?
म छु दा कान्छी।
ए, कान्छी बरु खाना खायो?
बोजूले नुमा र बुकोलाई बियर हो त बोजूले।
यहाँ बाजे। ल, मिठो गरी खानुभयो बाजे र मैले है। एकदम खसीको मासु मिठो भयो। ल, हाम्रो आमा बोजूहरूको देउसे भैलोको पार्टी आज मेरो मुखमा पनि जुर्यो गाइजहरू। यहाँ भाउजू आएर हाम्रो प्रेम दाई। उहाँहरूले देउसे भैलो खेलेको पार्टी आज चाहिँ भव्य तरिकाले चाहिँ गरिमा टोलको आमा समूहले खुवाउनु भयो है। त्यसको लागि आमा समूहलाई धेरै धेरै धन्यवाद। यता हाम्रो बहिनीहरू र यता बुहारीहरू कस्तो मिठो बनाएर पकाएर खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अच्छा, अनि त्यहाँदेखि यता मेरो छोरी, खोइ यता बुकुम। ए, के पो पस्किँदैछ हौ छोरी? अचार। तिमी त खसीको मासु खान्छ कि खाँदैन? खाँदैन, माछा खान्छ। ल, माछा कता छ? ल, माछा खाने ग्रुपहरू यता हुनुहुन्छ।
सबैले खाएर माछा खाने ग्रुप भन्ने होइन।
हाम्रो माइली भाउजू आमै माल्दै आउँदै हुनुहुन्छ, कति खुसी।
त्यसै पनि हाल्दै होला।
ल, स्पेसल यहाँनिर फ्राई हुँदैछ गाइजहरू। हजुर, यहाँ खोइ यहाँ खै हाम्रो गृहमन्त्रीज्यूले चाहिँ यहाँ फ्राई गरिरहनु छ हाम्रो गृहमन्त्रीज्यू। यस्तै छ गाइजहरू। ल ल ल खाऊ है नानी हो। ल यता नुमाले खाइसक्यो?
ग्रेभी खोजेर मुख बिगारेको।
यता कुन खाले ग्रेभी चाहियो तिमीलाई?
सुक्खा भयो।
खसीको ग्रेभी मात्रै छ। अब यसैमा झोल ए तँ पानी खन्याइदिउँ, भइहाल्छ, झोलै भइहाल्छ नि। ल ए खाँदैछ यहाँ बुवाले खाँदै हुनुहुन्छ, यहाँ केटाकेटी खाँदैछ।